दर्शकवृन्द नमस्कार। आज हामी रैकवार खबर.कमबाट प्रत्यक्ष रूपमा यो समाचारलाई सम्प्रेषण गरिरहेका छौँ र यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, हामी यतिखेर राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 6 को 6 र डुडुवा गाउँपालिकालाई जोड्ने राप्ती नदीको यो पुलमा तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो द्रुत गतिमा निर्माण भइरहेको पुल आज यो छोटो समयमा यसले निर्माणको प्रक्रियालाई अगाडि लिएको छ र सम्पन्न हुनका लागि अझै केही बाँकी नै छ। तर हामीले आज यो पुल बनिरहँदा यो जुन सरकार निकायले यसलाई सम्झ्यो, बुझ्यो र यसलाई कार्यान्वयनका पक्षमा द्रुत गतिमा अगाडि बढायो। तर सवाल चाहिँ यो दिगो विकासको रूपमा आज हामीले यो उठाइरहेका छौँ। दिगो विकासको सन्दर्भमा हेर्ने हो भने यो पुल निर्माणको क्रममा दृश्यमा तपाईँलाई देखाइरहेका छौँ। आजभन्दा 2060-61 सालमा यो बनेको पुल हो। यहाँनिर यो दृश्य तपाईँलाई देख्नुभएको छ भने तपाईँले योभन्दा यी भर्खरै देखाइयो। यहाँनिर यो दृश्यमा तपाईँहरूलाई यो पुलहरू भाँसिएको देख्नुभएको छ। यो रडहरू, फलामको रडहरू यत्तिकै यो पुल कम्तीमा 36-40 लाखको बजेटमा बनेको यो पुल थियो, यो पनि भाँसिएर गएको छ। दृश्यमा तपाईँलाई यो देखाइरहेका छौँ। यो पुल कार्यान्वयनमा नआएको केही वर्षभित्रै अर्को यो पुल तपाईँलाई देखाइरहेका छौँ। यो दृश्यमा तपाईँलाई यो पुल राष्ट्रिय गौरवको आयोजना हो। यो राप्ती नदीमा बन्दै गरेको यो पुल। तर यहाँ चाहिँ दिगो विकास निर्माण गर्ने क्रममा सरकार पक्षबाट या राजनीतिक दलबाट यो दिगो विकासलाई नसोचिकन एउटा क्षणिक प्रयोजनका लागि मात्रै लिइन्छ र यो देशले थुप्रै आफ्नो सम्पत्तिहरू त्यसै खेर पाल्ने अवस्था देखिएको छ। यो उदाहरण यहाँ यो राप्ती सोनारीको सन्दर्भमा मात्र होइन, थुप्रै ठाउँमा यस्ता अर्थविहीन रूपमा रहेका पुलहरू छन्। तपाईँलाई दृश्यमा हामीले देखायौँ। अब यी दुईवटा पुल दृश्यमा भइरहेका यी पुलहरूको अर्थ छैन, यो खेर गयो, यो सम्पत्ति जनताको गयो भने अर्को पुल अब यो केही वर्ष प्रयोगमा आयो तर करोडौँ रुपियाँ खर्च भयो, यो पनि अर्थविहीन हुन्छ। तर माने आमा हाम्रो आजको रैकवार खबर.कमले उठाउन खोजेको एउटा सवाल भनेको दिगो विकास होस्, ताकि बरु एक वर्ष पछाडि योजना बनोस्, तर दिगो रूपमा फेरि फेरि भत्काउन नपर्ने, फेरि फेरि युजलेस नहुने गरिकन पूर्वाधारहरू बनोस्, दिगो सोचका साथ बनोस्, दिगो सस्टेनेबल डेभलपमेन्टलाई एउटा एचिभ गर्ने खालका पूर्वाधारहरू बनुन्, संरचनाहरू बनुन्, के अरे दिगो विकासका आधारहरूका मापदण्डहरू पुरा गरेर बनुन्, ताकि बारम्बार भत्काउने र के अरे बनाउने रणनीति नहोस् र कसै ठेकेदारका लागि आर्जन गर्ने थलो नबनोस्, कुनै राजनीतिक दलको भोट बैङ्कको रूपमा भोट यो फलानु ठाउँमा निर्माण गर्छौँ र हामीलाई चाहिँ भोट दिनुहोस् भन्ने भोट आधार नहोस्, ताकि विकासका नाममा एकचोटि यदि बन्न पर्छ भने पूर्वाधारहरू दिगो रूपमा सयौँ वर्ष 3-4 पुस्तालाई पुग्ने लायकका त्यस्ता पूर्वाधार बनोस् भन्ने हिसाबले आज यो रैकवार खबर.कमले यो सवाल तपाईँलाई राप्ती सोनारी गाउँपालिकाबाट यो प्राङ्गणबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ, त्यहाँबाट सार्वजनिक गरिरहेका छौँ, प्रसारण गरेका छौँ र अनलाइन खबरबाट देशैभरबाट, काठमाडौँबाट अनलाइन पत्रिकाबाट र धनगढीबाट प्रत्यक्ष रूपमा यो खबर पनि छापिँदैछ। त्यसले गर्दा यस्ता जवाबदेहिता र दिगो विकासका नाममा तपाईँ हामीले कहिले पनि राज्यको पैसालाई यो दोहन गर्ने काम गर्न हुँदैन। यो ठाउँमा पुल बन्यो, असाध्यै हामी खुसी छौँ, तर फेरि फेरि भत्काउँदै फेरि फेरि बनाउँदै गर्ने रणनीति नबनोस्। ए बन्छ भने एकैचोटि कम्प्लिट होस् यो पुल, फेरि फेरि जनताले शास्ति नपाओस्, हामी यो चाहन्छौँ। जनताको आवाज बोल्दैछौँ, यो भुइँ किसानको आवाज बोल्दैछौँ। 2060 सालभन्दा पहिला कस्तो अवस्था थियो राप्ती सोनारीको, सुगम जिल्लाको बाँकीको विकट मानिने राप्ती सोनारीले चिनिन्थ्यो, तर आज धेरै सुगम भएको छ यही पुलका कारणले गर्दा। तर फेरि पनि यहाँ भत्काउँदै र बनाउँदै गर्ने अवस्थाले गर्दा हामी कतै हाम्रा देशका पैसा अथवा हाम्रो ढुकुटीहरू दिगो विकासका नाममा हामीले विवेकपूर्ण तरिकाले स्रोत साधनलाई प्रयोग नगर्दा हाम्रो सम्पत्ति त्यसै खेर गइरहेको छ। यसले गर्दा सबै सुझबुझका साथ राजनीतिक दल, यो योजना निर्माण गर्ने, योजना तहमा बस्नुभएका, नीति निर्माण तहमा बस्नुहुने सम्पूर्ण सरकार निकायलाई यो निर्माण गर्ने क्रममा अथवा यो योजना बनाउने क्रममा तपाईँहरूले दिगो रूपमा सोचेर मात्र बनाउनु हुन हार्दिक अनुरोध गर्दछौँ, सुझाव प्रस्तुत गर्दछौँ भन्दै आजको यो भिडियोबाट हामी अन्त्य हुन चाहन्छौँ। सबैको जय होस्। हामी यो प्रत्यक्ष रूपमा रैकवार खबर.कमबाट यो समाचार सम्प्रेषण गरिरहेका छौँ। म पत्रकार कृष्ण केसी। हस्, धन्यवाद। सबैको जय होस्।